सरकारले व्यवसायिक किसानको प्रोत्साहनका लागि अघि सारेका कार्यक्रमलाई निरन्तरता दिएको जनाएको छ। शनिबार काठमाडौंमा आयोजित पशुपंक्षी पालक व्यवसायिक कृषि क्षेत्रमा रहेका अवसर र चुनौती विषय कार्यक्रममा सरकारले हालसम्म उपलब्ध गराएको १ अर्ब रुपैयाँ बीमा अनुदानपछि कार्यक्रमलाई थप निरन्तरता दिने भएको हो। पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर चन्द्र ढकालले २५ अर्ब बराबरको बीमा भएकोमा २२ अर्ब बराबरको बीमा पशुपंक्षीको मात्रै गरिएको बताउनुभयो। सरकारले पशुको क्षति न्यूनीकरणका लागि पशु बीमा अनुदानको रूपमा ७५% अनुदान दिँदै आएको छ। व्यवसायिक किसानहरूलाई कुनै पनि प्रकारको गाडी खरिदमा भन्सार छुट दिएको छ। १00 भन्दा बढी गाई भैँसी पालिरहेका किसानहरूले यो अनुदान पाउने उहाँले बताउनुभयो।
अहिलेसम्म लगभग 25 अर्ब रकम बराबरको कुल पशुपन्छी र कृषिको बीमा भएको छ। त्यति बराबरको चाहिँ सम्पत्तिको भनौँ न किसानको सम्पत्तिको चाहिँ सुरक्षण भएको छ। त्यस अन्तर्गत लगभग 22 अर्ब रकम बराबरको त पशुपन्छीको मात्र बिमा भएको अहिलेको पछिल्लो तथ्याङ्कले देखाउँछ।
पशु सेवा विभागका महानिर्देशक डाक्टर बंशी शर्माले सरकारले बाहिरबाट आउने पशुपंक्षीलाई क्वारेन्टाइन चेक जाँचमा कडाई गरिएको बताउनुभयो। क्वारेन्टाइन पास भएका पशुपंक्षी मात्रै भित्र्याउने गरी सरकारले कदम चालेपछि अहिले बाख्रा पालन गर्ने किसानहरू बढेका छन्। बाहिरबाट आउने पशुपंक्षीहरूसँगै कुनै पनि प्रकारको रोग नआओस् भन्नेतर्फ सरकार सजग रहेको उहाँको भनाइ छ।
क्वारेन्टाइन नेपाल सरकारले नै त्यसमा हेरिराखेको छ र त्यो क्वारेन्टाइन नै अहिले अस्तिको यहाँले थाहा होला, यदि बाख्रा पालनमा कोही लागिराख्नु भएको छ भने अहिले बाख्रा पालन चाहिँ व्यवसाय अलिकता फस्टाएको कारण के हो भने इन्डियामा जुन एकदम इजिली एसेस भएर आइराख्ने कुराहरूलाई चाहिँ क्वारेन्टाइन सर्टिफिकेट नभए ल्याउन नदिने भनेर अलिकता क्वारेन्टाइन कडाइ गरिसकेपछि त्यसको कारणले गर्दाखेरि यहाँका साथीहरू जो पनि अहिले बाख्रा पालनतिर अलि आकर्षित भएको पाउँछ।
कार्यक्रममा पशुपंक्षी पालक व्यवसायिक कृषि क्षेत्रमा रहेका अवसर र चुनौती विषयक अन्तर्क्रियामा सहभागी किसानहरूले आफ्नो समस्याहरू सुनाएका थिए।